लु नाम सुन्नुहोस् है अब।
एकछिन त्यो भरिसकेछ मात्रै साह्रो ग्याजिङ भयो।
लु नाम भन्नु न।
पदममाया लक्सम।
ल पदममाया लक्सम आउनुहोस् ल।
भइसकेको उनीहरूको।
लीलाबहादुर निम्लेखु।
होइन भएको।
लु भाइ आलु त्यसको एक लगाइदिए, तेल लगाइदिए, उ लगाइदिए।
लु आउनु त। म आउँछु लु।
लु यो बोक्नुहोस्।
किन बोक्नु र?
त्यो तपाईँले सिग्नेचर गर्नुपर्छ।
समिता कामी।
पाँचजना नभन्ने, एक एकजना मात्रै भन्दैछु मैले।
इन्डिभिजुअल।
भाइ चामल ऊ लगाइदिए त, यहाँ चामल लगा।
हजुर।
आलु लानु सक्ला।
जे दिनुहुन्छ आलु दिनु न। अब दिनु
को अरे?
समिता कामी।
समिता कामी भनेको हो? दल थापा। पहिले ऊ थाहा। तपाईँहरूलाई मैले नजिक नजिक नबस्नु भनेको होइन, उता उता बस्ने ठाउँ छ टाढा टाढा, मैले गोलो राखिदिएको छु नि। यो हाम्रो वडा नम्बर 4 को चाहिँ अब कति छ भन्ने चाहिँ छैन, अब 200-300 जना चाहिँ यस्तो विपन्न परिवारहरू, अब दैनिक अब रोटी मजबुरी गर्ने मान्छेहरू, अब अहिले व्यवसाय धन्दा पनि केही नभएको कारणले लकडाउनले देशभरि ठप्पै भएको कारणले चाहिँ उहाँहरू चाहिँ अब बेरोजगारी भएर उहाँहरूलाई चाहिँ अब बिहान के खाने बेलुका के खाने त्यस्तो समस्या परेको यो अति धुरी सङ्ख्या हाम्रो झन्डै 300 घर जति चाहिँ पर्दो रहेछ। अहिले मैले साग सिवा हाम्रो फिदिम नगरपालिका वडा नम्बर 6 को केही सिवाबाट साथीहरू खड्ग सारू मगर, डिग्रा सारू मगरहरूले उहाँ साथीहरूले चाहिँ अब सागहरू पठाइदिनु भएको छ। हिजो 2 नम्बर वडावासी सम्पूर्ण कृषक साथीहरूले सागहरू पठाइदिनु भएको छ र हामी वडा अध्यक्ष, वडा सदस्य हामी लगायतले हामीले आलुहरू किनेको छौँ र फिदिम नगरपालिका वडाले चाहिँ चामल, दाल, नुन, तेल, साबुन, मास्क यी चिजहरू चाहिँ वितरण गर्दैछौँ।